Welcome back my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आजको यस भिडियो चाहिँ पुरानो फोटोहरू अनि पुरानो भिडियोहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइराखेको छु। अनि यो भिडियोमा चाहिँ साथी, म, मेरो दिदी अनि दिदीको छोरीहरूसँग चाहिँ हामी चाहिँ स्केटिङ गर्न गएको भिडियो हो यो चाहिँ होइन। अनि हामी चाहिँ यसरी लड्यो, यस्तो मजाले लड्यो। एउटा साथी लडेर भ्याइपछि फेरि दिदीहरू लडेको होइन। त्यतिखेर चाहिँ रमाइलो भयो। अनि हामी चाहिँ यति धेरै रमाइलो भयो, हाँस्दै खेल्दै रमाइलो चाहिँ एकदमै रमाइलो भएको थियो है। तर घर आएपछि हेर्दा त पुरा चोटपटक लागेको रहेछ कि, पुरै चोटपटक लागेको रहेछ। अनि दाजु चाहिँ बिचमा के भन्न आउने हुनुहुन्छ भने त हामीहरू चाहिँ उल्टै खेलेको भएर चाहिँ हामी यसरी लड्यौँ भनेर भन्छ। दिदीले फेरि पुरा शान्त तरिकाले उठ्न त थाल्नुभयो बिचरा, उठ्नुभयो। दिदी चाहिँ खेल्ने नै भनेर खेल जानुभएको थियो। म त खम्बा समातेको समाते समातेको समाते भएँ। मैले मात्र होला खम्बा समातेको चाहिँ है, अरू चाहिँ सबैजना खेल्दै लड्दै उठ्दै लड्दै खेल्दै गर्नुभएको थियो है। मलाई चाहिँ डर लाग्यो, खम्बा मात्रै समातेको समाते समातेको समाते गरिराखेँ क्या म चाहिँ पुरा। अरू चाहिँ जान्ने मान्छेहरू मजाले सुई सुई खेलेर, हामी नजान्नेहरूलाई चाहिँ जसरी पनि नहुने रहेछ। अनि साथीले चाहिँ डोराउँदै लान्छ। अब नजान्नेले नजान्नेलाई डोराएपछि के हुन्छ होला हेर्नु न अब। त्यस पछाडि अर्को बहिनी, सानो फुच्ची बहिनीले त्यहाँ खेलाउने खेल्ने हो भनेर भन्यो। मलाई चाहिँ उसलाई कहिल्यै चिनेको थिएन। उसले चाहिँ मसँग यसरी बोल्न आएको गरेको भएर चाहिँ म चाहिँ बहिनीसँग नै फोटो खिचेको थिएँ। राम्री क्युट बहिनी के। अनि त्यसपछि अनि खेल्न त पऱ्यो दिदी भन्दै हेर्दै दिदीलाई के हेरेको भए दिदी खेल्छु नै भनेको थिएँ है। अनि खेल्न चाहिँ मलाई इच्छा नै भएको थियो, तर के गर्नु भने जस्तो सजिलो छैन। अनि साथीलाई पक्रेको त ल, साथीले सकि नसकी उभिरहेको थियो बिचरा। ल अब मेरो पालो, म चाहिँ लडेँ क्या, ब्याङऱ्याङ्गै लडेँ। के गर्नु यस्तै छ। को कोलाई स्केटिङ खेल्न आउँछ, आउनेहरूले चाहिँ कमेन्ट गरिदिनु होला। हामी चाहिँ यसरी लड्यो अनि लास्टमा चाहिँ चोटपटक लागेको थियो। त्यो चोटपटकको फोटो चाहिँ म तपाईँहरूलाई देखाउन गइराखेको छु। अनि हामी चाहिँ अब खेल्नै नजानेपछि त के गर्नु है। म चाहिँ घिस्दै घिस्रिँदै आफ्नै ठाउँतिर आएको छु। अनि लास्टमा चाहिँ हामीहरू चाहिँ फोटो खिच्यो, दिदी हामी साथीहरू ग्रुपमा चाहिँ यसरी फोटो खिचेर, अनि त्यो नानीसँग फोटो खिचेर चाहिँ यसरी फोटो खिच्यो मस्तले। Thank you for the watching. अनि सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सबैजनाले माया गरिदिनु होला भनेर म आशा गर्दछु। अनि तपाईँहरूले माया पनि साँच्चीकै गर्नुभएको छ, अनि त्यसको लागि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई चाहिँ। बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, take care.
अनि मैले अघि भनेको घाउ चाहिँ यसरी लागेको रहेछ, चोटपटक चाहिँ हामीलाई चाहिँ। बाई बाई साथीहरू।